Parda.com. Our cinema, our pride.
ठुलो पर्दा.कमको अनलाइन टिभी ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। हामी नेपाली चलचित्र तथा सङ्गीत क्षेत्रका विविध व्यक्तित्वसँग कुराकानीहरू गर्दै आइरहेका छौँ। आज पनि हामीले चलचित्र क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तित्व लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ कलाकार श्याम श्रेष्ठ। उहाँ युरोपमा रहेर नेपाली चलचित्रमा अभिनय गर्दै आइरहनु भएको छ। विशेष गरी युरोपमा बन्ने नेपाली चलचित्रमा उहाँको अभिनय हुने गर्छ। त्यस्तै हालै उहाँको चलचित्र आउँदैछ नमस्ते नेपाल, जो युरोपमा नै सुटिङ भएको थियो र विदेशी कलाकारहरूले पनि अभिनय गर्नुभएको थियो। साथसाथै उहाँ यो चलचित्रको प्रमुख कलाकार पनि हुनुहुन्छ। श्यामजी, तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा।
धन्यवाद जीवनजी।
कस्तो हुँदैछ फिल्मको प्रचार प्रसार?
अहिलेसम्म देखेकोमा प्रचार प्रसारको काम तीव्र भइरहेको छ। अब हामीसँग एक दिन मात्रै बाँकी छ भनेपछि जहाँसम्म लाग्छ यतिको प्रचार प्रसार मेरो नजरमा ठिकै छ।
युरोपमा पनि सो गर्नुभयो नमस्ते नेपालको, होइन? कस्तो भयो, कस्तो रह्यो, कस्तो प्रतिक्रिया पाउनुभयो?
युरोपमा सो गर्दाखेरि बेल्जियमको आन्तर्पमा जुन सिटीमा म बस्छु त्यहाँ चाहिँ धेरै दर्शकहरूको चाहिँ उपस्थिति रहेको थियो र फिडब्याक पनि असाध्यै राम्रो भएको थियो। त्यसपछि जर्मन अनि त्यसपछि फेरि ब्रुज भन्ने अर्को सिटीमा प्रदर्शन भएको थियो, त्यहाँ सबै दर्शकहरूको राम्रो उपस्थिति भएको छ।
नेपालमा कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ? तपाईँ त बेल्जियम बसेर नेपाली चलचित्रमा अभिनय गर्दै आइरहनु भएको छ, होइन? अहिले नेपालमै आइरहनु भएको छ, कस्तो प्रतिक्रिया भेट्दै हुनुहुन्छ अहिले?
अहिलेसम्म मैले सुनेको चाहिँ के छ भनेदेखि यतिको नेपाली चलचित्र त्यसमाथि विदेशमा बनेको धेरै राम्रो छ र दर्शक र अहिले चिनजानको र मिडियाका साथीहरूले के भन्नुहुन्छ भनेदेखि प्रोमो हेरेर जहाँसम्म छ क्वालिटी एकदम राम्रो बनेको छ भन्ने प्रतिक्रिया पाइरहेको छु। त्यो त आफ्नो आफ्नो चोइसको कुरो हो, भोलि के हुन्छ पर्सि के हुन्छ त्यो थाहा छैन।
कस्तो भूमिका छ तपाईँको नमस्ते नेपालमा?
मैले एउटा बेल्जियन पुलिस अफिसरको भूमिका निर्वाह गरेको छु। त्यो चाहिँ अब त्यहाँको क्षेत्रको चाहिँ एउटा मेजर क्यारेक्टरभित्रै छु।
यो कथा कस्तो हो? नेपाल र युरोप बिचको पुल बन्न सक्ने कथा हो या सामान्य तरिकाले कमर्सियल फिल्म बनाउनु भएको हो?
पुल युरोप मात्रै नभएर नेपालभन्दा बाहिरको लागि नेपाली चलचित्रको पुलको रूपमा म लिन चाहन्छु। किनभनेदेखि स्पेसल्ली अहिले युरोप अमेरिकामा एउटा गलत हुइम के फैलेको छ भने बुद्ध इन्डियामा जन्मेको छ भनेर गलत प्रचार फैलाइएको छ र गोर्खालीहरू भनेको इन्डियन हुन् अनि सगरमाथा इन्डिया र चाइनाको बिचमा भनेर जुन गलत कुरोको प्रचार भइरहेको छ त्यसलाई हामीले टोटल्ली चिर्ने, यसबाट चाहिँ चिर्ने कोसिस गरेका छौँ।
कसरी प्रस्तुत छ यो कथा? जस्तो केही समय अगाडि रमेश ढुङ्गानाले एउटा फिल्म बनाउनु भएको थियो बुद्ध बर्न इन नेपाल भनेर, होइन? त्यो फिल्ममा पनि बुद्ध नेपालमै जन्मेका हुन् भनेर चाहिँ मेसेज दिन चाहिएको थियो, खोजिएको थियो, होइन? सिधै ल्याइएको थियो त्यो कथालाई। नमस्ते नेपालले सगरमाथा, बुद्ध र गोर्खालीलाई कसरी पहिचान दिलाउन सफल होला त युरोपमा?
मलाई थाहा छैन, अब अनफर्चुनेटली मैले उहाँको फिल्म हेर्न पाइनँ। म अलिकति यतातिर व्यस्तताको कारणले त्यो चाहिँ मेरो नजरबाट छुट्यो अहिले। उहाँहरूले कसरी प्रस्तुत गर्नुभएको छ मैले हेर्न पाइनँ। तर हाम्रो कामको विषयमा कुरा गर्न पर्दाखेरि चाहिँ एउटा हाम्रो कलेजमा चाहिँ हामीले यो विषयलाई स्पष्ट रूपमा हाम्रो एकजना स्टुडेन्टले उठाएको छ र त्यहाँ चाहिँ एउटा इन्टरेक्सन टाइपको हामीले चाहिँ त्यसलाई यो हो भनेर एउटा फ्याक्ट कुरो देखाउन खोजिएको छ।
तपाईँ त युरोपमा बस्नुहुन्छ, युरोपमा पनि नेपाली चलचित्रहरू चलाइन्छ भनिन्छ, होइन? अन्त ओभरसिज राइट्सबाट यति लाख कमाइयो भनिन्छ, यति कमाएर आइयो भनिन्छ र ती कतिपय कुराहरू गलत पनि साबित भएका छन्। जस्तो नेपालमा रहेका कुनै पनि सामाजिक संस्थालाई च्यारिटी रकम उपलब्ध गराउनको लागि त्यहाँ कार्यक्रमहरू आयोजना हुन्छन्, हाम्रो जानकारीमा आएअनुसार हलमा चलिरहेका छैनन्। तर नेपालमा आएर निर्माता, निर्देशक, कलाकारले युरोपमा प्रिमियर गरियो, प्रदर्शन गरियो भन्ने गरेको हामीले पाइन्छ। तपाईँको विचारमा र तपाईँले देखेको भएको कुरा खास युरोपमा नेपाली सिनेमा कसरी चल्छ?
तपाईँले एउटा एकदम सटिक क्वेसन गर्नुभयो र म यो पनि प्रश्न के गर्न चाहन्छु भने मेरो अनुभव र म त्यहाँ त्यो क्षेत्रमा बसेको कारण धेरै कुराहरू हल्लामा जाने गर्छ र सबै कुरो सत्य हुँदैन। म यो पनि भन्दिनँ कि मैले चाहिँ अब मेरो चलचित्र अहिले नमस्ते नेपाल चाहिँ यति धेरै चाहिँ सक्सेस भयो भनेर युरोपमा चाहिँ प्रदर्शन भयो भनेर भन्दिनँ। मैले 3 ठाउँ देखाएँ, तर 3 ठाउँमा जे होस् हलको क्यापासिटी अनुसार त्यहाँ चाहिँ दर्शकहरू उपस्थित भएका थिए। किनभने हामीले पछिल्लो समयमा आकलन गरे अनुसार अहिलेसम्मको बेल्जियममा देखाएको चलचित्रमा त्यतिको दर्शक उपस्थिति भनेको सायदै पहिलो भनेर दर्शकहरूबाट चाहिँ प्रतिक्रिया पाएको छु। अब खर्च उठ्ने यताउतिको कुरा हुने भने हेर्ने हो भनेदेखि हाम्रा छिमेकी राष्ट्रहरूले जसरी चाहिँ चलचित्रमा यति सय करोड उति सय करोड भनेर भनिएछ, अब त्यो ग्रस र नेटको कुरा आउँछ, त्यो चाहिँ सायद अब प्रोडक्सनबाटै हिसाब किताब गरेरै निस्किन पर्ने जस्तो लाग्छ अनि बल्ल फ्याक्ट कुरा आउँछ।
अब नेपालमा नेपाली चलचित्रहरू युरोपमा, अमेरिकामा लगायत अन्य विभिन्न चाहिँ देशहरूमा च्यारिटी मात्रै गरिएको छ अहिलेसम्म। अब तपाईँहरूको पहल के रहन्छ युरोपमा नेपाली सिनेमा एउटा सेड्युलमा हलमा चल्ने, एउटा टिकट बिक्री भएर पुस सेल गर्न नपर्ने, तपाईँहरूको कुनै त्यस्तो योजना छ?
मेरो एकदम निकट योजना चाहिँ के छ भने मैले त्यहाँ एउटा चाहिँ अफिसियल्ली प्रोडक्सन हाउस गर्ने बारेमा एकदम करिब करिब अन्तिम चरणमा पुगिसकेको छु म त्यो। त्यसपछि यदि नेपाली चलचित्र स्तरीय बनेको खण्डमा युरोपलाई डिस्ट्रिब्युसनको लागि पनि कुनै एउटा त्यहाँको डिस्ट्रिब्युटरसँग मिलेर मैले गर्न त्यो पनि कोसिस गरिरहेको छु। र त्यसको लागि एक दुईवटा हलसँग र त्यहाँको जस्तो अहिले वर्ल्ड वाइड जुन वार्नर्स ब्रदर, 20th century फक्सहरू यिनीहरू जस्ता ड्रिम्स यिनीहरू जस्ता डिस्ट्रिब्युटरहरूसँग मैले चाहिँ एउटा सहकार्यको लागि पहल सुरु गरिसकेको छु।
अब तपाईँको यो योजना कसरी सफल होला त? जस्तो युरोपमा त नेपालीहरू त्यहाँ प्रायः जसो काम गर्न जाने नेपालीहरू हुन्छ होइन, स्थायी बसोबास गर्ने पनि काम नगरी बस्न गाह्रो छ। उनीहरूको फुर्सद के हुन्छ? हलमा टिकट काटेर फिल्म हेर्न जाने, दिनमा 200-300 लाग्ला होइन, के छ फुर्सद हुन्छ? त्यो सफल हुनुहोला तपाईँहरू?
त्यहाँ चाहिँ कस्तो छ भनेदेखि एउटा सर्टेन कामदारको समय भनेको 36 देखि 40 घन्टालाई फुल टाइम जब मानिन्छ र त्यो भनेको हप्ताको हप्तामा 40 घन्टाभन्दा बढी समय भनेको कतिले इन्टरनेटमा बिताउने हो, कतिले चाहिँ परिवारसँग बिताउने हो, घुम्ने जाने, जे होस् पर्याप्त टाइम हुन्छ, काम पनि गर्नुपर्छ। हामी त्यहाँ काम गर्ने मान्छेले जस्तो यहाँ जहिले अहिले देखिएको छ हाजिर गरेर बाहिर निस्किने अथवा आधा घन्टा ढिलो अफिस पुग्ने अनि जाममा फस्यो भने त्यहाँ त्यो सिस्टम छैन। यदि जाममा परिन्छ भन्ने समय छ भने त्योभन्दा आधा घन्टा अगाडि नै हिँड्नुपर्छ र समयमा एक मिनट पनि ढिलो हुनुहुन्न। तर त्यो अनुसार काम गरेपछि उनीहरू आफ्नो ड्युटीको टाइम सकेपछि उनीहरू एक मिनट पनि बस्दैनन् फेरि, र बाँकी समय उनीहरूले इन्टरटेनमेन्ट गर्न रुचाउँछन्। र अघि जुन च्यारिटीको कुरा गर्नुभएको थियो, अहिलेसम्म देखिएको चाहिँ च्यारिटीको लागि छ। विदेशमा बस्ने जति पनि नेपालीहरू छन् उनीहरूले देशको परिस्थिति अनुसार आफ्नो क्षमता अनुसार अलिअलि च्यारिटी गरेको छ र कसैले फिल्म सो मार्फत गर्छन्, कसैले रियालिटी सोबाट गर्छन्, कसैले म्युजिक अथवा डान्स सोहरूबाट चाहिँ कन्ट्रिब्युट गरिरहेछन्। र अहिले यति बेला हरेक कार्यक्रमलाई चाहिँ च्यारिटी मार्फतै गर्नुपर्छ, अन्यथा दर्शक आउनलाई अलिकति हामीले हलसम्म तान्न सकिरहेको अवस्था छैन इन्डिभिजुअली। तर जहाँसम्म मलाई लाग्छ अलिकति हामीले मेहनत र परिश्रम गरेर क्वालिटीमा चाहिँ जोड दिने हो भनेदेखि त्यो दिन पनि आउँछ जहाँ दर्शक आफै गएर अथवा अनलाइन टिकट र सिट बुक गरेर हलसम्म हेर्न जानुहुन्छ।
तपाईँ युरोप बस्ने एक कलाकार अहिले नेपालमा आउनु भएको छ, यस अगाडि पनि धेरै पटक नेपाल आउनुभयो, नेपाली कला क्षेत्रलाई बुझ्नु भएको छ, नेपाली चलचित्रमा काम गर्नुभएको छ। तपाईँले कसरी बुझ्नुभयो युरोपमा सुट हुने चलचित्र र नेपाली चलचित्रको विषयमा कसरी बुझ्नुभयो? के भिन्नता पाउनु भएको छ, के समानता पाउनु भएको छ?
अब बुझ्ने चाहिँ कस्तो भने मेरो करिबन 2 दशक लामो बसाइले चाहिँ यो कलाकारिता भन्ने एउटा यस्तो नसा हो, त्यो चाहिँ कहिले पनि नछुट्ने नै रहेछ भन्ने म 20-22 वर्ष अगाडि हिँड्दा हिँड्दै बिचमा आउँदा जाँदा कहिलेकाहीँ फाटाफिट्टा गर्दै गएको थिएँ र त्यो भूत झन् जाग्दै गएपछि अब मैले किन युरोपमै ट्राई नगर्ने भन्ने भएपछि मैले त्यहाँको अब मेरो नजिकको रिलेटिभ साथीभाइहरूलाई कुरा गर्दाखेरि उनीहरूले ल हामी सक्दो सहयोग गर्छौँ भन्ने जब वचन पाइसकेपछि अनि मैले त्यहाँको अफिसियल्ली रूपमा एउटा आवेदन दिएँ। आवेदन दिए पश्चात मसँग एकचोटि इन्टरभ्यू भयो। मैले सबै कुरो प्रष्ट बताइसकेपछि उनीहरूले मलाई राम्रोसँग रेस्पोन्सिबल्ली एउटा पर्मिसनको व्यवस्था गरिदियो, जहाँ कि मलाई कुनै रोकटोक कुनै अप्ठ्यारो नभइकन क्यामेरा नलुकाइकन स्पेसल्ली भन्न पर्दाखेरि खुल्ला रूपले हरेक हाम्रो इक्विपमेन्टहरू अगाडि राखेर हामीले सुटिङ गर्ने जुन एउटा चाहिँ त्यहाँको सरकारले अनुमति दियो र त्यहाँका कलाकारहरूले जति सहयोग गरेका छन् अलिकति त्यो चाहिँ एकदम म एप्रिसिएट छु त्यसको लागि। र समानता र भिन्नता भन्ने कुरो अब भौगोलिक बनावटले भिन्नता त त्यसै छँदैछ, हावापानी क्लाइमेटको हिसाबले पनि। समानता त अब त्यही हो, यहाँ पनि हामी मान्छे हौँ, त्यहाँ पनि मान्छे नै हुन्, त्यो भएको भएर समानता त्यो पनि छँदैछ।
अनि समरको सिजनमा सुटिङ गऱ्यो भने हामीले चाहिँ यहाँ 2 दिन करिबन 3 दिन गर्ने दिन हामी एकै गर्ने सुटिङ हामी त्यहाँ एकै दिनमा सिद्धाउन सक्छौँ। र अरू भन्ने कुरो अब अलिकति त्यही हो, मैले भने मेहनत र परिश्रम अलिक बढी पर्छ, किनभने यहाँ जस्तो 40-50 जनाको टिम लिएर हामी त्यहाँ जान सक्दैनौँ। जम्बो टिम हामीसँग हुँदैन, हामीसँग हुन्छ त एकदम न्यून टिम, त्यतिले चाहिँ सबै काम गर्नुपर्ने हुन्छ।
युरोपमा त्यहाँका स्थानीय फिल्महरू कसरी सुटिङ हुँदा रहेछन् त? त्यसबाट नेपाली चलचित्रकर्मीले, नेपाली फिल्म मेकरले सिक्नुपर्ने कुराहरू चाहिँ के छन् जस्तो लाग्छ तपाईँलाई?
उनीहरूको स्क्रिप्ट 2 वर्ष अगाडिदेखि तयार हुन्छ र 1 वर्ष अगाडि फाइनल हुन्छ। अनि त्यसपछि जब स्क्रिप्ट लेख्न सुरु हुन्छ करिबन, त्यसपछि उनीहरूले चाहिँ प्रशासनिक कुराहरू सबै अगाडि चाहिँ उनीहरूले आवेदन दिइसकेको हुन्छ। त्यो समयमा चाहिँ उनीहरूलाई जे चाहिने त्यो समयभित्र त्यो कति समय उनीहरूले राखेको हुन्छ टेन्टेटिभ डेट, त्यतिभित्र चाहिँ उनीहरूले एभ्रिथिङ सेट तयार गरिसकेको हुन्छ र उनीहरूसँग आर्टिस्टदेखि लिएर कास्ट क्रुको सबैको अलरेडी उनीहरूले चाहिँ प्लानिङ बनाइसकेको हुन्छ। त्यो प्लानिङको कारण अलिकति अब कहिलेकाहीँ वेदरको कारण तलमाथि पर्छ, तर तिनीहरूले त्यो अलरेडी अल्टरनेटिभ सोचिसकेको हुन्छ। र हाम्रो नेपाली टिमहरू यदि नेपाल बाहिर कतै पनि जानुहुन्छ भनेदेखि प्लानिङ र प्लानिङको चाहिँ असाध्यै र अनि टाइम पङ्क्चुअलिटीको चाहिँ असाध्यै नै ख्याल गर्नुपर्ने हुन्छ।
अब हामीले नेपालमा देखिरहेका छौँ, अलिकति पैसा जम्मा भयो, केही लाख रुपियाँ जम्मा भयो भने फिल्म सुरु गरिहाल्ने होइन, त्यसपछि तुरुन्तै स्क्रिप्ट तयार पार्ने, तुरुन्तै कलाकारहरू खोज्ने होइन, त्यो परिपाटी छ। त्यसरी त पक्कै पनि युरोपमा चलचित्र बन्दैन होला हाम्रो अनुमान होइन। र तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ नेपाली चलचित्र निर्माताहरूलाई एउटा गुणस्तरीय, एउटा हेर्न लायक, दर्शकले पचाउने र एउटा मनोरञ्जन दिन सक्ने चलचित्र बनाउनको लागि तपाईँले त्यहाँ देखेर सिकेको अनुभवले के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हाम्रो नेपाली एउटा मलाई चाहिँ कस्तो लाग्छ भने हामी हतारमा डिसिजन गर्छौँ, फुर्सदमा पछुताउँछौँ। त्यो नगरिकन फुर्सदमा डिसिजन गर्नुहोस्, समय लिनुहोस्, अनि त्यसपछि अगाडि बढ्नुहोस्, कदम चाल्नुहोस्। जब तपाईँ आफू रेडी हुनुहुन्छ भनेदेखि तपाईँलाई कुनै पनि बाधा आउँदैन र तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ। सबैसँग टाइम लिनुहोस्, बरु पहिले नै 2 वर्ष पछाडिको टाइम अहिले लिनुहोस्, सकिन्छ, त्यो सम्भव छ। तर यस्तो नगर्नुहोस् कि अहिले पैसा छ भन्दैमा अहिले बनाइहाल्ने, तातै ठाउँ जलाई मराउ गऱ्यो भनेदेखि चाहिँ हतारको काम लतर पतर, धेरै कमी कमजोरीहरू देखिन्छ।
अलिकति मलाई जिज्ञासा लागेको कुरो, नेपालमा धेरै स्टार कलाकारहरूलाई हामीले देखेका छौँ, सबै सेट तयार भइसक्छ, प्राविधिक निर्देशकहरू सबै तयार भएर कुरिरहेका हुन्छन्, एकछिनमा एक घन्टा आधी घन्टा ढिलो, अनि हतार हतारमा स्टारहरू आएर अनि मेकअप गर्न थाल्छन्, सुरु रेडी हुन थाल्छन् होइन। के युरोपका कलाकारहरू जो प्रमुख भूमिकामा हुन्छन् के उनीहरू पनि यसै गर्छन् त?
त्यो छैन, पटक्कै छैन है। उनीहरूलाई अलरेडी एउटा चाहिँ कल सिट दिएको हुन्छ, कल सिटमा एभ्रिथिङ चाहिँ दिएको हुन्छ, समय तालिकादेखि लिएर कति बजे खाने, के खाने, एभ्रिथिङ त्यहाँ चाहिँ दिएको हुन्छ। त्यहाँको जुन कल सिट अनुसार मैले त्यहाँ काम गरेको कल सिट अनुसार चाहिँ म भन्न चाहन्छु, यहाँको थाहा छैन मलाई अहिले। त्यो अनुसार चाहिँ कलाकारहरू पनि ठ्याक्क उनीहरूको भनेको टाइममा सेटमा पुग्नुपर्ने र अब एक्सन कट सुरु हुने भनेको यो बजे भनेपछि त्यति बजे उनीहरू एक्सन कट सुरु गरिसकेका हुन्छ।
नेपाली कलाकारहरू पनि थुप्रै जानुभएको छ, तपाईँको बसोबास नेरागेरामा सुटिङ गर्नुभएको छ, तपाईँ पनि केही चलचित्रहरू तिनीमध्येमा खेल्नु भएको छ होइन। त्यहाँ गएर पनि नेपालकै जस्तो तरिकाले सुटिङ गरेका छन् या त्यहाँको वातावरणले चेन्ज गरिदिएको छ उहाँहरूलाई?
एकपटकको नेपाली सधैँ नेपाली। अब हामीसँग अलिकति हाम्रो कल्चरली हिसाबले भन्नुपर्दाखेरि पनि हाम्रो एउटा ट्रेडिसन चाहिँ अझै हामीले पनि बिर्सन सकेको छैनौँ र सक्दैनौँ पनि। हुनसक्छ अब आगामी पुस्ताले गर्लान्, तर के हुन्छ भनेदेखि समय, परिस्थिति र लोकालिटी अनुसार हामी अलिकति चेन्ज चाहिँ हुनपर्छ।
तपाईँको चलचित्र रिलिज हुँदैछ यसै साता नमस्ते नेपाल होइन, तपाईँलाई पक्कै पनि प्रतिक्रियाहरू आइरहेका छन् रिलिज हुँदैछ भनेपछि तपाईँको अपेक्षा चाहिँ के छ? रिलिजपछि दर्शकले तपाईँलाई कसरी लिनुहुन्छ होला?
अब धेरै त के भन्न सकिन्छ, किन दर्शकहरूको चाहना भइयो भने फेरि फेरि दोहोरिन सकिन्छ। यदि दर्शकहरूले चाहनु भएन भने फुल स्टप पनि लाग्न पर्ने अवस्था हुन्छ। तर म चलचित्रलाई माया मार्दिनँ। हुनसक्छ भोलि अन स्क्रिन नभए पनि अफ स्क्रिन पनि म चलचित्रमा आइ नै रहनेछु। र दर्शकहरूलाई मेरो एउटा के अनुरोध छ भनेदेखि नमस्ते नेपाल अलिकति पृथक तरिकाले बनेको छ र यो युरोपमा बनेको कम्प्लिटली सुटिङ भएको पहिलो चलचित्र हो।
यसलाई हलसम्म गएर हेरिदिनु होला। तपाईँहरूको माया ममता नै हाम्रो लागि ठुलो आशीर्वाद हुनेछ। म यहाँहरूलाई हलसम्म आउनको लागि विनम्र निवेदन गर्दछु।
व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, हामी निकै आभारी छौँ।
धन्यवाद, तपाईँले पनि हामीलाई समय दिनुभएको छ। तपाईँको समय पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ जति मेरो छ।